नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमाथिको विश्वासको प्रस्ताव संसदबाट अस्वीकृत। प्रस्तावको पक्षमा 93 र विपक्षमा 124 मत। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको दरले नयाँ रेकर्ड बनाउँदै आज मात्रै 139 जनाको मृत्यु, 9000 बढी व्यक्तिमा संक्रमण। सल्यानमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै जाँदा शव व्यवस्थापनमा चुनौती, शव गाड्न र जलाउने स्थानमा पनि अवरोध। भारतमा कोरोना संक्रमितको संख्या हिजोको तुलनामा आज केही कम, 18 वर्षभन्दा माथिका व्यक्तिलाई कोरोना विरुद्धको खोप दिन सुरु। र फ्रेन्चाइज फुटबल नेपाल सुपर लिगको प्लेअफका खेलहरू भोलिदेखि सुरु हुने, पहिलो खेलमा काठमाडौँ रेजर्स र धनगढी एफसी भिड्ने। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारप्रति संसदको विश्वासको मत लिन प्रतिनिधि सभामा प्रस्तुत गर्नुभएको प्रस्ताव अस्वीकृत भएको छ। प्रस्तावको पक्षमा 93 मत परेको र विपक्षमा 124 मत परेकाले प्रस्ताव अस्वीकृत भएको हो। आजको मतदानमा 232 जना हुनुहुन्थ्यो। सभामुख अग्नि सापकोटाले सो कुराको घोषणा गर्नुभएको हो। कोरोना संक्रमित सांसदहरूलाई भने बेग्लै स्थानमा मतदानको व्यवस्था मिलाइएको थियो। कुल सांसद संख्या 275, आज उपस्थित संख्या 232, पक्षमा 93 र विपक्षमा 124 अनि तटस्थ सांसद 15 जना रहनु भएको छ। मतदानमा एमालेका 28 सांसदले व्हिप उल्लङ्घन गरेका छन्। एमाले नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षका 28 सांसद अनुपस्थित भएर पार्टीको व्हिप उल्लङ्घन गरेका हुन्। यसैबीच विपक्षी तीन दलले बहुमतको सरकार गठनका लागि आह्वान गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरेका छन्। विश्वासको मत लिने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव संसदबाट अस्वीकृत भए लगत्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपा अध्यक्ष उपेन्द्र यादवले संयुक्त अपील जारी गर्नुभएको हो। संविधानको धारा 76 को 2 अनुसार बहुमतको सरकार गठनको प्रक्रिया सुरु गर्न राष्ट्रपतिलाई आग्रह गरिएको छ। संसद सचिवालयले आजको मत परिणाम सहितको जानकारी पत्र राष्ट्रपति कार्यालयमा पठाउने र त्यसपछि नयाँ सरकार गठन प्रक्रिया सुरु हुनेछ। नेपालमा आज अहिलेसम्मकै सबैभन्दा धेरै 139 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। देशका विभिन्न अस्पतालहरूमा उपचाररत 139 जना संक्रमितको मृत्यु भएको हो। दैनिक मृत्यु हुने संख्या मध्ये यो अहिलेसम्मकै सबैभन्दा धेरै हो। यस्तै कोरोनाबाट मृत्यु हुनेको संख्या 3859 पुगेको छ। पछिल्लो 24 घण्टामा 17,623 PCR परीक्षणमा नेपालमा 9,127 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4,007 जना निको भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 4,03,794 पुगेको छ। यस्तै निको हुनेको संख्या 3,06,794 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 93,141 रहेको मन्त्रालयले जनाएको छ। यसैबीच नेपालमा एक साता यता कोरोना भाइरस संक्रमणबाट निको हुनेको संख्या बढ्दै गएको छ। पछिल्लो साता सोमबारदेखि हिजो आइतबारसम्म कोरोना भाइरस संक्रमणबाट निको हुनेको संख्या बढ्दै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। अहिलेसम्मको संक्रमित मध्ये निको हुने दर 76.7% छ। कोरोना संक्रमितले सुदूरपश्चिमका अस्पताल भरिएपछि कैलालीको गेटा मेडिकल कलेजको भवनमा 500 शैय्याको आइसोलेसन बनाउन थालिएको छ। आइसोलेसन सञ्चालनमा आएपछि निजी र सरकारी अस्पतालको शैय्या अभाव पूर्ति हुने विश्वास गरिएको छ।
सुदूरपश्चिम प्रदेशमा कोरोनाका संक्रमितहरू भेटिने क्रम तीव्र भएपछि निजी र सरकारी अस्पतालमा बेड अभाव हुन थालेको छ। यसै कुरालाई मध्यनजर गरेर कैलालीको गेटामा 500 शैय्याको आइसोलेसन बनाउने तयारी थालिएको छ। जिल्ला कोभिड संकट व्यवस्थापन समितिको मातहत रहने गरी 500 शैय्याको आइसोलेसन निर्माण भइरहेको हो। कैलालीको गोदावरी नगरपालिकामा पर्ने उक्त मेडिकल कलेजमा स्थापना हुने आइसोलेसनको व्यवस्थापनको जिम्मा धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकालाई दिइएको छ। आइसोलेसन सेन्टरमा फोकल पर्सनका रूपमा तोकिनु भएका गोदावरी नगरपालिकाका प्रवक्ता सर्वानन्द भट्टले मेडिकल कलेजमा 30 बेडहरू सरकारी पक्षबाट र सोमबार 100 बेड निजी अस्पतालसँग समन्वय गरेर गेटा मेडिकल कलेजमा राखिएको बताउनु भएको छ।
खानेपानी सबै रुमहरूमा, सबै बाथरुमहरूमा व्यवस्थापन भइसकेको छ, बिजुलीको व्यवस्थापन भइसकेको छ र बेडहरूको पनि स्ट्यान्ड बाई रेडी अवस्थामा छ भने अफिस सेटअप भइरहेछ र यो घेरबारको काम आज सक्ने लक्ष्य लिएर अगाडि बढिरहेका छौँ भने अब सुरुवात हुने क्रममा अब हामीसँग जनशक्ति दुईटै नगरपालिकाबाट व्यवस्थापन तत्कालका लागि खटाइसकेको छ भने अब यो ग्यास अक्सिजन सिलिन्डर आएपछि हामी केही दिनभित्रै अब सुरुवात गर्ने चरणमा छौँ।
मेडिकल कलेजको उक्त भवनमा खानेपानी र विद्युत जडानको काम सम्पन्न भइसकेको छ। वरिपरि तारबार गर्ने कामसँगै संघीय सरकारले दिने अक्सिजन ग्यास पनि यसै साताभित्र कैलाली आइपुग्ने र आइसोलेसन सञ्चालन गरिने उहाँको भनाइ छ। अहिलेलाई त्यहाँ स्वास्थ्यकर्मीको व्यवस्थापन भने कैलालीको धनगढी र गोदावरी नगरपालिकाले हेर्ने बताइएको छ। मेडिकल कलेजको एउटा भवनमा आइसोलेसनको तयारी भइरहेको छ, तर छेउका भवनमा निर्माण कार्य पनि भइरहेको छ। यो बेला कस्तो सावधानी अपनाइन्छ त? मेडिकल कलेजका प्रोजेक्ट इन्जिनियर पवन रावल।
बिल्डिङलाई नै पुरै आइसोलेट गरेर चारैतिरबाट घेरबार गरेर बिरामीहरूलाई आवत जावत एउटा बाटो मात्रै युज गर्न दिएर बाँकी पब्लिक बाटो र यहाँभित्रको कामदार आउने, यहाँ प्राविधिक आउने बाटो चाहिँ छुट्टै बनाएर त्यसरी सञ्चालन गर्नुपर्छ भनेर त्यो तरिकाले मैले चाहिँ आफूले उहाँहरूलाई त्यो डिरेक्सन दिइरहेको छु।
अहिले कैलालीको सेती प्रादेशिक अस्पताल, महाकाली अस्पताल, टिकापुर अस्पताल, डडेलधुरा अस्पताल सहित प्रदेशभरिका जिल्ला अस्पतालहरूमा बिरामीको चाप थेगी नसक्नु छ। त्यहाँको जनशक्ति उपलब्ध साधन स्रोतले बिरामीहरूले सहज उपचार पाउन सकिरहेका छैनन्। सबैजसो अस्पतालमा अक्सिजनको अभाव भइरहेको छ। यस भवनमा आइसोलेसन सञ्चालनमा आए बेड र उपचारको सहज व्यवस्था हुने विश्वास लिइएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
अहिले अस्पतालमा संक्रमितको व्यवस्थापन गर्न समस्या भइरहेको गुनासाहरू छन्। साधन स्रोतको सीमितताका बीच अस्पतालहरूले संक्रमितको उपचार र व्यवस्थापन कसरी गरिरहेका छन् त? यस विषयमा आज हामीले कर्णाली प्रदेश अस्पतालका corona focal person doctor KN पौडेललाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
दिनदिनै बिरामीको चाप बढ्दो अवस्थामा रहेको छ। हरेक दिन 8 देखि 10 जना बिरामी थपिने क्रममा हुनुहुन्छ र यसरी बिरामीको चाप बढ्दै जाँदाखेरि भएको जनशक्ति र भएको साधन स्रोत, त्यसमा पनि विशेषतः अक्सिजनको कमी चाहिँ एकदमै तत्काल रूपमा देखिएको छ। जनशक्ति व्यवस्थापन र भएको अक्सिजन व्यवस्थापन व्यवस्थित तरिकाले गर्न हामीलाई अप्ठ्यारो परिरहेको अवस्था छ र यसको लागि चाहिँ हामीले कसरी पहल गरिरहेका छौँ भन्ने त्यो पनि म भन्न चाहन्छु। यसमा जनशक्ति व्यवस्थापनलाई चाहिँ हाम्रो स्वास्थ्य निर्देशनालयबाट थप म्यान पावर आजभोलिमै आउने क्रममा हुनुहुन्छ र नयाँ जनशक्ति अस्पतालले पनि हायर गरेर कसरी बिरामीलाई उचित सेवा दिने भनेर हामी दिनरात खटिरहेको अवस्था छ भने केही दिनमा नै जनशक्ति थप हुने कुरा छ र दुईवटा अक्सिजन प्लान्टले चाहिँ 24 घन्टा काम गरिरहेको अवस्था छ प्रदेश अस्पतालमा। यसरी दुईवटा अक्सिजन प्लान्टबाट चाहिँ हामीले अहिले चाहिँ 40 देखि 50 जनालाई अक्सिजन दिइरहेको अवस्था छ भने केही दिनमा नै त्यो सङ्ख्या बढाएर 100मा पुर्याउने क्रममा छौँ र यसरी 100 जना 110 जना बिरामीलाई अक्सिजन प्लान्टबाट दिन सक्यो भने हामीसँग अन्तबाट ल्याइएको आयात गरिएको सिलिन्डरले चाहिँ थोरै बिरामीलाई सपोर्ट गर्ने र धेरैभन्दा धेरै बिरामीलाई सेवा सुविधा दिन सक्ने जस्तो देखेका छौँ हामीले। प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, जिल्ला प्रशासन कार्यालय लगायत सबैतिरबाट सम्पूर्ण रूपमा सहयोग उपलब्ध भइरहेको छ। तर पनि अब महामारी भनेको यस्तै नै रहेछ, दिनदिनै बिरामी बढ्दै जाने र हाम्रो आवश्यकता, हामीले गर्नुपर्ने कामहरू दिनदिनै थपिँदै जाने गरेर हामी केही हदसम्म अहिलेसम्म त म्याचिङ गरिरहेको अवस्था छ र हेर्दैछौँ भविष्यमा कति अगाडि बढ्न सकिन्छ, कतिजना बिरामीलाई उचित केयर दिन सकिन्छ, यस्तो अगाडि हेर्दै जानुपर्ने देखिन्छ। विशेषतः हामीले चाहिँ अहिले सिकिस्त बिरामीलाई मात्र राखेका छौँ, जसको अक्सिजन कम छ उहाँहरूलाई मात्र भर्ना गरेको अवस्था छ। त्यही भएर हामीसँग भएको अहिले नै हिजोको डाटा हेऱ्यो भने 78 जना 78 जना बिरामी हुनुहुन्छ, 78जना सिरियस हुनुहुन्छ। त्यही भएर उहाँलाई सबैलाई अक्सिजन पुऱ्याउनुपर्छ, सबैलाई ह्युमन रिसोर्स जनशक्ति त्यही अनुसार चाहिन्छ, सबै बिरामी सिकिस्त उनीहरूलाई साधन स्रोत त्यही अनुसार चाहिन्छ। र मैले अघि भनेकै कुराको वरिपरि अक्सिजन र हाम्रो ह्युमन रिसोर्सको वरिपरि नै यसको व्यवस्थापन घुमिरहेको अवस्था छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो देशको अभिभावक हुन् ज्येष्ठ नागरिक।
विकास र समृद्धिको संवाहक हुन् ज्येष्ठ नागरिक।
सुन दिदी बहिनी,
सुन दाजुभाइ,
संस्कृति र संस्कारको धरोहर हुन् ज्येष्ठ नागरिक। ज्येष्ठ र असहायको सम्मान,
असल र सभ्य नागरिकको पहिचान।
कोरोना भाइरसको संक्रमणबाट बच्ने उपायहरू। हाल नेपालमा कोरोना संक्रमण फैलिने क्रम दिनानुदिन बढिरहेको छ। बालबालिका, युवा युवतीदेखि ज्येष्ठ नागरिकसम्म सबै उमेर समूहका मानिसहरूमा यो रोगको संक्रमण फैलिरहेकाले तपसिलका उपायहरू अपनाई कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौँ। घर बाहिर निस्कनै परे अनिवार्य मास्कको प्रयोग गरौँ। मास्क नाक र मुख छोपिने गरी लगाउँ। प्रयोग गरिएका मास्क विसर्जन गर्नुपर्ने भए बन्द डस्टबिन वा प्लास्टिकको झोलामा बन्द गरेर 5 दिनमा फाल्ने गरौँ। घर तथा सार्वजनिक स्थानमा जथाभावी नथुक्ने र प्रयोग गरेको मास्क जथाभावी नफालौँ। अर्को व्यक्तिसँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरौँ। बेला बेलामा साबुन पानीले हात धोौँ वा सेनिटाइजरले हात सफा गरौँ। हात नमिलाउँ, बरु टाढैबाट नमस्कार गरौँ। खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुखलाई रुमाल वा कुइनोले छोपौँ। सकभर कुनै पनि भिडभाड हुने कार्यक्रम वा समारोह नगरौँ। कोरोना संक्रमणको शङ्का लागे तुरुन्त जाँच गराउँ र नमुना दिइसकेपछि रिपोर्ट नआएसम्म अरूबाट टाढै बसौँ। संक्रमण देखिए स्वास्थ्यकर्मीको सल्लाह बमोजिम आइसोलेसनमा बसौँ र स्वास्थ्यमा थप समस्या देखा परेमा तुरुन्त अस्पताल जाउँ। विदेशबाट आउने सबैजना 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ। PCR नतिजा नेगेटिभ आए पनि 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, सिंहदरबार, काठमाडौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सल्यानमा कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापनमा चुनौती देखिएको छ। जिल्लामा एउटा पनि शव वाहन नभएका कारण संक्रमणबाट मृत्यु भएका मानिसको शव बोक्ने साधन अभाव भएको छ भने शव गाड्ने र जलाउने स्थानमा समेत अवरोध हुन थालेको छ।
बुधबार जिल्ला अस्पताल सल्यानमा मृत्यु भएका एकजना वृद्धको शव 13 घण्टासम्म पनि अस्पतालबाट दाह संस्कार गर्न लैजाने साधन पाइएन। कारण थियो शव वाहनको व्यवस्था नहुनु। त्यसअघि वैशाख 4 गते पनि त्यस्तै अवस्था दोहोरियो। सेनाले मुस्किलले टिप्परमा हालेर दाह संस्कार गर्न मृतकको गाउँ लैजाँदा स्थानीयले लास गाड्न दिएनन्। कुनै विकल्प नभएपछि कोरोना संक्रमितको शव अस्पताल नजिकै गाड्नुपर्ने बाध्यता छ।
शव व्यवस्थापन गर्नलाई अहिलेसम्म सेनाले सहयोग त गरिराखेको छ, तर कस्तो समस्या भयो भने एउटा त शव लिएर जानलाई शव वाहन छैन हामीसँग। हामीले स्थानीय नगरपालिकासँग सहयोग मागेर टिप्परमा हालेर लिएर जाने गरिरहेका छौँ। त्यसलाई चाहिँ अलि छिटो छरितो व्यवस्थापन भइदिए राम्रो हुन्थ्यो।
शव व्यवस्थापनको जिम्मा पाएको नेपाली सेनासँग कुनै पनि सवारी साधन छैन। शारदा नगरपालिकासँग टिप्पर मागेर जसोतसो शव ओसार्न टिप्परको प्रयोग गरिएको छ। सेनासँग शव व्यवस्थापन गर्दा लगाउने पिपी लगायतका सुरक्षा सामग्रीको अभाव भएको सेनाले जनाएको छ। कर्णाली प्रदेश सरकारले भने तत्काल शव वाहनको व्यवस्था गर्न नसक्ने भन्दै सार्वजनिक गाडी तथा अन्य गाडी भाडामा लिएर भए पनि शव व्यवस्थापन गर्नु भन्दै जिम्मेवारीबाट पन्छिएको छ। एम्बुलेन्स अभाव भएको अस्पतालहरूमा पनि अहिले अन्य गाडी भाडामै लिएर चलाउनु पर्ने भनेको छ।
जहाँसम्म शव वाहन कुरा चाहिँ त्यो नेपाल आर्मीलाई जिम्मा दिएको छ। अहिले तत्काल चाहिँ भाडामा लगेर अहिले आर्मीलाई एउटा शववाहन चाहिँ उपलब्ध गराउने भाडामा, पछि हामीले खरिद गर्दै गरौँला, अलिक खरिद गर्न ढिला हुन्छ, अनि त्यो शव व्यवस्थापन चाहिँ गर्छ। अब यो शव व्यवस्थापनको लागि समस्या चाहिँ हुँदैन भने अर्को कुरा जिल्ला हस्पिटलको कुरा, पालिकामा त एम्बुलेन्स चाहिँ प्राय सबैमा रहेछ, पालिकाका बिरामीहरू चाहिँ जिल्ला हस्पिटल ल्याउनको लागि समस्या छैन। जिल्ला हस्पिटलबाट बाहिर रेफर गर्नु पऱ्यो भने यहाँ एम्बुलेन्सको समस्या रहेछ। तत्काल अलिकति ठुलको चाहिँ तपाईँको गाडी अलिकति हामीले माइक्रो बस जस्तै चाहिँ एउटा चाहिँ हामीले लिने, अहिले भाडामा लिने र त्यहाँ पुरै सिलिन्डर चाहिँ फिट गर्ने, अक्सिजन फिट गर्ने र बेड चाहिँ फिट गर्ने, स्वास्थ्यकर्मी पनि त्यहीँभित्र रह्यो बनाएर त्यसपछि मात्रै उसलाई चाहिँ हामीले बाहिर चाहिँ एम्बुलेन्सबाट बिरामी सार्ने, रेफर गर्ने गरिकन अहिले भाडामा चाहिँ लिनुहोस् भन्ने कुरा निर्देशन गरिसकेका छ।
सल्यानमा आजसम्म 11 जनाको मृत्यु भइसकेको छ भने 450 भन्दा बढी संक्रमित छन्। मृत्युदर बढेपछि जिल्ला कोभिड-19 व्यवस्थापन समितिको बैठकले शव व्यवस्थापनका लागि स्थानीय तहहरूले नै जिम्मेवारी लिने निर्णय गरेको छ।
तर स्थानीय तहले शव व्यवस्थापनप्रति पटक्कै चासो दिएको पाइँदैन। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
पाल्पामा संक्रमण बढे पनि त्यसको रोकथाम र नियन्त्रणका लागि स्थानीय पालिकाले व्यवस्थापन गर्न सकिराखेका छैनन्। गत वर्ष आइसोलेसन तथा क्वारेन्टाइन निर्माण गरेका स्थानीय पालिकाले अहिले भने समुदायमा संक्रमण फैलिँदा पनि चासो दिन सकिराखेका छैनन्।
पाल्पामा पनि अन्यत्र जस्तै कोरोना संक्रमण दर उच्च बनिरहेको छ। संक्रमण नियन्त्रणमा स्थानीय तहहरू अझै सक्रिय नबन्दा स्थिति थप गम्भीर बन्दै गइरहेको छ। भारत लगायतका मुलुकबाट जिल्ला भित्रिएकाहरू बिना परीक्षण सिधै गाउँ पुग्दा संक्रमण फैलिएको हो। कोरोना संक्रमणको दोस्रो लहरले पुरा जिल्लालाई गाँज्ने अवस्था सिर्जना भइसक्दा पनि गत वर्ष जतिको तयारी पनि कुनै स्थानीय निकायले गरेका छैनन्।
र अहिले हामी कहीँ कतै पनि त्यो खालको चाहिँ अवस्था अवलम्बन गरेको अवस्था चाहिँ पाइएको चाहिँ छैन। अब हामी अहिले जुन पालिकाहरूमा जसरी उहाँहरूले चाहिँ पहिला चाहिँ खटेर सम्पूर्ण कुराहरू गर्नुभएको थियो, सबै कुराहरू गर्नुभएको थियो, हामी चाहिँ समन्वय गरेका थियौँ सबै। त्यसले गर्दा हामीलाई यो नियन्त्रण गर्न पनि सहज भएको थियो, सजिलो भएको थियो।
क्वारेन्टिन र आइसोलेसन तयार गर्न स्थानीय प्रशासनले निर्देशन दिएको भए पनि कुनै पनि स्थानीय तहले त्यसको कार्यान्वयन गरेका छैनन्।
बाहिरबाट आउनुभएका मानिसहरूलाई सकेसम्म पुराना भएका चाहिँ क्वारेन्टाइनहरूलाई अब हामीले चाहिँ पुनः व्यवस्थित गर्ने, आइसोलेसन भवनहरूलाई चाहिँ पुनः व्यवस्थित गर्ने र उहाँहरूलाई सकेसम्म अब होम क्वारेन्टाइनमा राख्दाखेरि पनि उहाँहरूलाई चाहिँ छुट्टै आइसोलेट गर्न सकिने वातावरण छ घरमा भने होम क्वारेन्टाइनमा चाहिँ राख्न प्रेरित गर्ने, होइन भने क्वारेन्टाइनहरूमा व्यवस्थित तरिकाले उहाँहरूलाई चाहिँ राख्नको लागि हामी स्थानीय पालिकाहरूलाई अनुरोध गरेका छौँ।
संक्रमणको उच्च जोखिममा रहेको जिल्लामा प्रकोप नियन्त्रणमा प्रभावकारी ढङ्गले काम नहुँदा संक्रमण समुदायमा फैलिएको छ। गत चैतमा संक्रमित संख्या न्यून हुँदै गएकोमा हाल उच्च गतिमा संक्रमण बढेको छ। यसरी दैनिक संक्रमित थपिने र स्थानीय तहले उनीहरूको व्यवस्थापनमा चासो नदिँदा जिल्लावासीमा संक्रमणको जोखिम बढेको स्वास्थ्यकर्मीहरूको भनाइ छ। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
यस वर्षको एसईई र कक्षा 12 को परीक्षा स्थगित भएको छ। राष्ट्रिय परीक्षा बोर्डको आज बसेको बैठकले परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। बोर्डले यसअघि नै एसईई को जेठ 13 र कक्षा 12 को जेठ 26 गतेबाट परीक्षा लिने तालिका सार्वजनिक गरेको थियो। अबको 15 दिनभित्र बोर्डका सदस्यहरूले परीक्षा मोडेल तयार गरेर बोर्डलाई बुझाउनु पर्ने र त्यही अनुसार परीक्षा मोडल सार्वजनिक गर्ने बोर्डको निर्णय भएको बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। कोरोना महामारीका कारण परिस्थिति जटिल बन्दै गइरहेकाले परीक्षा गराउन सम्भव नभएपछि अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गर्ने निर्णय गरिएको पौडेलले बताउनुभयो। डोल्पाको एकमात्र अस्पताल जिल्ला अस्पतालमा ल्याइएको अक्सिजन प्लान्ट मेसिन जडान भइसकेको छैन। एक साता अघि डोल्पा पुर्याइएको अक्सिजन प्लान्ट मेसिन जडान गर्ने बायोमेट्रिक इन्जिनियरको अभाव हुँदा त्यस्तै थन्किएको हो। जडानका लागि प्राविधिक नआउँदा मेसिन जडान हुन नसकेको स्वास्थ्य सेवा कार्यालय डोल्पाले जनाएको छ। कर्णाली प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालय मार्फत स्वास्थ्य सेवा कार्यालय डोल्पाले 29 लाखमा मेसिन खरिद गरेको हो। चीनबाट 29 लाखमा खरिद गरेर डोल्पा पुर्याइएको अक्सिजन प्लान्ट मेसिन जडान गर्ने बायोमेट्रिक इन्जिनियरको अभावमा जडान हुन नसकेको स्वास्थ्य सेवा कार्यालयका निमित्त स्वास्थ्य प्रमुख अमर सिंह साईले जानकारी दिनुभयो। अक्सिजन प्लान्ट जडानका लागि पाइपलाइन खरिद नभएकाले तत्काल सूचना निकालेर पाइपलाइन खरिद गर्ने र त्यस लगत्तै प्राविधिक बोलाएर जोड्ने साईले बताउनु भएको छ। हाल अस्पतालमा थन्किएर रहेको अक्सिजन प्लान्ट मेसिनले प्रति घण्टा 40 लिटर अक्सिजन उत्पादन गर्ने र एकै पटकमा कम्तीमा पनि 25 देखि 30 बेडमा पाइप मार्फत अक्सिजन दिन सकिने डाक्टर मेलिना हमालले जानकारी दिनुभयो। जिल्ला अस्पतालमा भएका दुईवटा भेन्टिलेटर पनि जनशक्ति अभावका कारण प्रयोगमा आउन सकिराखेका छैनन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
वर्तमानको यो अवस्थामा कोभिड-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सँदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ, सबै एकजुट बनौँ र समृद्धितर्फ लम्कौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कोरोना संक्रमणका कारण सरकारले गरेको निषेधाज्ञामा अन्य क्षेत्र प्रभावित भए पनि रोल्पामा निर्माण कार्य भने जारी छ। रोल्पाका अधिकांश विकास निर्माणका कार्यहरू सञ्चालनमा रहेका छन्। सडक स्तरोन्नति, भवन निर्माण जस्ता काम निषेधाज्ञाका क्रममा पनि तीव्र रूपमा अघि बढिरहेको प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाले बताउनुभयो। जिल्लाका विभिन्न स्थानमा सडकको ट्र्याक खोल्ने, सडकको स्तर उन्नति गर्ने, जाली लगाउने तथा भवन निर्माणका लागि कामहरू उपयुक्त वातावरण निर्माण गरिएको उहाँले बताउनु भएको छ। स्वास्थ्य मापदण्डलाई ख्याल गर्दै निर्माण सामग्रीको ढुवानी र निर्माण कार्यमा कुनै रोकावट नभएको प्रमुख जिल्ला अधिकारी सापकोटाको भनाइ छ। निर्माण कार्यमा स्वास्थ्य मापदण्डको पालना नहुने कतिपय ठाउँमा संक्रमणको जोखिम भने देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस महामारीको दोस्रो लहरका कारण निकै प्रभावित भएको भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट संक्रमितको संख्या अघिल्लो दिनको तुलनामा केही कमी आएको छ। भारतीय केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले 3,66,000 व्यक्ति संक्रमित थपिएको जनाएको छ। यो सहित भारतमा हालसम्म कुल संक्रमितको संख्या 2,26,62,000 पुगेको छ। साथै विगत 24 घण्टामा 3,754 जनाको मृत्यु भएको छ। भारतमा यो सहित 2,46,116 जनाको कोभिड-19 को संक्रमणबाट ज्यान गइसकेको छ। भारतमा पछिल्लो 24 घण्टामा 3,53,000 व्यक्ति कोभिड-19बाट संक्रमण मुक्त भएका छन्। हालसम्म भारतमा 1,86,71,000 व्यक्ति संक्रमण मुक्त भएको पाइएको छ। हाल भारतमा 18 वर्षभन्दा माथिका व्यक्तिलाई खोप दिन थालिएको छ। अफगानिस्तानको प्रमुख विद्रोही पक्ष तालिबान समूहले इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद अल फित्रका अवसरमा 3 दिने युद्धविराम घोषणा गरेको छ। तालिबान समूहका प्रवक्ता जबीहुल्लाह मुजाहिद्दिनले ट्विट गर्दै ईद पर्वका अवसरमा खुसियालीपूर्वक शान्तिपूर्ण र सुरक्षित वातावरणमा मनाउन अफगान सरकारसँग 3 दिने युद्धविराम गरिएको बताउनु भएको छ। उहाँले ईदको पहिलेदेखि 3 दिनको अवधिमा आफ्ना सबै तालिबान लडाकुहरूलाई कुनै पनि आक्रामक कारबाहीहरू स्थगित गर्न निर्देशन पनि दिनुभएको छ। यस वर्षको ईद आगामी बिहिबार पर्ने सम्भावना छ। तालिबान प्रवक्ताले युद्धविरामको अवधिमा अफगान सेनाको नियन्त्रणमा रहेका क्षेत्रमा प्रवेश नगर्न पनि आफ्ना लडाकुहरूलाई अनुरोध गर्नुभएको समाचारमा जनाइएको छ। तालिबान समूहको अग्रसरतामा देशका विभिन्न भागमा हिंसात्मक भिडन्त जारी रहेकै अवस्थामा तालिबान समूहले युद्धविरामको घोषणा गरेको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 92,000 रुपियाँ पुगेको छ। आज तोलामा 200 रुपियाँले बढेर सुनको मूल्य 92,000 पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुनको मूल्य आज 51,500 रुपियाँ पुगेको छ। चाँदीको मूल्य भने तोलामा 15 रुपियाँ बढेर 1360 रुपियाँ पुगेको जनाइएको छ। देशका प्रमुख सहरहरूमा निषेधाज्ञाका कारण सुन चाँदीको कारोबार भने ठप्प प्राय रहेको महासंघले जनाएको छ। अब खेलकुद समाचार। पहिलो पटक आयोजना भइरहेको फ्रेन्चाइज फुटबल नेपाल सुपर लिगको प्लेअफका खेलहरू भोलिदेखि सुरु हुँदैछन्। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टमा आयोजना गरिएको प्रतियोगितामा 7 टिमले सिंगल राउन्ड रोबिनका आधारमा प्रतिस्पर्धा गरेका थिए। लिगको 21 खेलपछि शीर्ष 4 स्थानमा रहने टिमहरू प्लेअफका लागि छनौट भएका छन्, जसमा शीर्ष स्थानमा रहेको काठमाडौँ रेजर्स र दोस्रो स्थानको धनगढी एफसी बीच प्लेअफको पहिलो खेल हुनेछ। खेलको विजेता सिधै फाइनल प्रवेश गर्नेछ भने पराजित हुने टिमले पनि अर्को अवसर प्राप्त गर्नेछ। त्यस्तै तेस्रो स्थानमा रहेको ललितपुर सिटी एफसी र चौथो स्थानको बुटवल लुम्बिनी एफसी बीच पहिलो एलिमिनेटर खेल हुनेछ। उक्त खेलमा विजयी हुने पहिलो खेलमा पराजित हुने टिमसँग फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ।
अब मौसम। हाल देशमा पश्चिमी न्यूनचापीय प्रणाली दक्षिण पूर्व भागमा नजिक रहेको पूर्व पश्चिम फैलिएको न्यूनचापीय रेखा तथा बङ्गालको खाडीबाट प्रवाह हुने जलवाष्पयुक्त हावाको प्रभाव रहेको छ। आज राति लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रहनेछ भने केही स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमाथि विश्वासको प्रस्ताव संसदबाट अस्वीकृत। प्रस्तावको पक्षमा 93 र विपक्षमा 124 मत। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको दरले नयाँ रेकर्ड बनाउँदै आज मात्रै 139 जनाको मृत्यु, 9000 बढी व्यक्तिमा संक्रमण। सल्यानमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै जाँदा शव व्यवस्थापनमा चुनौती, शव गाड्न र जलाउने स्थानमा पनि अवरोध। भारतमा कोरोना संक्रमितको संख्या हिजोको तुलनामा केही कम, 18 वर्षभन्दा माथिका व्यक्तिहरूलाई कोरोना विरुद्धको खोप दिन सुरु। र फ्रेन्चाइज फुटबल नेपाल सुपर लिगको प्लेअफका खेलहरू भोलिदेखि सुरु हुने, पहिलो खेलमा काठमाडौँ रेन्जर्स र धनगढी एफसी भिड्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।